हामीले चार ग्रहको युति अर्थात् चारवटा ग्रह एकै भावमा रहँदा है, एउटै भाव अथवा एउटै राशिमा रहनु पर्यो है, त्यस्तो अवस्थामा मात्रै युति हुन्छ। यस्तो युति भएको अवस्थामा ग्रहले कसरी फल दिन्छन् भन्ने विषयमा हामी अध्ययन गरिरहेका छौँ र हामीले आज सुरु गर्छौँ मङ्गल, चन्द्र, बुध र शनि, यी चार ग्रहको युति। मङ्गल, चन्द्र, बुध र शनि यी चार ग्रहको युति हुँदा मानिस एकदम साहसिक कुलमा जन्मेको भनेर बुझिन्छ। साहसी कुलमा जन्मेको मतलब उसका पिता पुर्खा अथवा उसको दाइ अथवा दिदी अथवा उसको माता पिता एकदमै साहसिक थिए भन्ने बुझिन्छ। पुत्र, मित्र र स्त्रीबाट युक्त भनेको उसको छोरा पनि हुन्छ, साथीहरू पनि हुन्छन् उसका, र उसको चाहिँ नि श्रीमती पनि हुन्छन् र दुईटी आमा हुन्छन्। त्यसै गरी चन्द्र, मङ्गल, गुरु र शुक्र, चन्द्र, मङ्गल, गुरु र शुक्र, चन्द्र, मङ्गल, गुरु र शुक्र, चन्द्र, मङ्गल, गुरु र शुक्र को युति छ भने साहसी, साहसी तर लुलो लङ्गडो अर्थात् कुनै अङ्गबाट हीन। मान्छे त साहसी हुन्छ तर कुनै अङ्गबाट हीन हुन्छ। साहसी तर कुनै अङ्गबाट हीन, धनी, धनी, पुत्रवान, धनी, पुत्रवान, अभिमानी अथवा घमण्डी र ठुलो विद्वान हुन्छ। साहसी, अङ्गहीन, धनी, पुत्रवान, घमण्डी र विद्वान हुन्छ। त्यसै गरी मङ्गल, चन्द्र, शनि, मङ्गल, चन्द्र, शनि र गुरु यी चार ग्रहको युति छ भने कान नसुन्ने, धनवान, कान नसुन्ने, धनवान, पागल, दृढ प्रतिज्ञ, दृढ प्रतिज्ञ भनेको कुनै पनि कुरा गर्छु भनेपछि गर्ने, एकदमै बोलेको कुरा पुरा गर्ने, सुरिलो र बडा विद्वान हुन्छ। त्यसै गरी चन्द्र, मङ्गल, शुक्र र शनि, चन्द्र, मङ्गल, शुक्र र शनि यी चार ग्रहको युति भएको व्यक्ति मलिन, मलिन भनेको बडा दुःख लाग्दो, खराब स्त्रीको पति, बिचरालाई खराब श्रीमती पर्छ। सधैँ घबराइरहने, हडबडाहट युक्त, सधैँ के गरौँ कसो गरौँ भनेर एकदमै आत्तिने, सर्पको जस्तो आँखा र बडा जिद्दी हुन्छ, बडा जिद्दी खालको हुन्छ। त्यसै गरी गुरु, शुक्र, बुध र चन्द्रमा, गुरु, शुक्र, बुध र चन्द्रमा गुरु, शुक्र, बुध र चन्द्रमा चार ग्रह कुण्डलीमा युति बनाएर बसेका छन् भने धनी, मातापिताबाट रहित, मातापिता रहित, ठुलो विद्वान, र शत्रुबाट हानि बेहोर्नुपर्ने, शत्रुहरूबाट हानि बेहोर्नुपर्ने हुन्छ। त्यसै गरी शनि, गुरु, चन्द्र र बुध, शनि, गुरु, चन्द्र र बुध को युति भएको व्यक्ति, शनि, गुरु, चन्द्र र बुध को युति भएको व्यक्ति आफन्ती दाजुभाइको प्रिय, आफन्त दाजुभाइको प्रिय, ठुलो कवि, आफन्त दाजुभाइको प्रिय, ठुलो कवि, प्रभावशाली व्यक्तित्व, प्रभावशाली व्यक्तित्व, मन्त्री, प्रसिद्ध, प्रसिद्ध र धार्मिक हुन्छ, प्रसिद्ध र धार्मिक हुन्छ। त्यसै गरी चन्द्र, बुध, शुक्र र शनि, चन्द्र, बुध, शुक्र र शनि, चन्द्र, बुध, शुक्र र शनि को युति छ भने चन्द्र, बुध, शुक्र र शनिको युति छ भने सरकारबाट सम्मानित, सरकारबाट अथवा राज्यबाट, राजाबाट सम्मानित यस्तो व्यक्ति सरकारी अधिकारी, नेता अथवा सरकारबाट नियुक्ति हुने कुनै आयुक्तहरू, राजदूतहरू अथवा सरकारबाट त्यस्तो पदवीहरू, पुरस्कारहरू प्राप्त गर्नेवाला व्यक्ति हुन्छ। आँखाको रोगी हुन्छ, आँखाको रोगी हुन्छ र त्यो जुन गाउँ अथवा सहरमा बसेको हुन्छ त्यसको चाहिँ नि स्वामी अर्थात् त्यसको चाहिँ नि त्यहाँ सबैले उसलाई मान्ने खालको व्यक्तित्व हुन्छ। स्त्रीहरूबाट युक्त हुन्छ र धनी पनि हुन्छ। चन्द्र, बुध, शुक्र र शनिको युतिले व्यक्तिलाई राजकीय व्यक्तित्व बनाइदिन्छ, नेता बनाउँछ, सम्मानित व्यक्तित्व बनाउँछ। त्यसै गरी चन्द्र, गुरु, शुक्र र शनि, चन्द्र, गुरु, शुक्र र शनि, चन्द्र, गुरु, शुक्र र शनिको युति छ भने त्यो मानिस परस्त्रीगामी, परस्त्रीगामी, बुद्धिमान, बुद्धिमान, परस्त्रीगामी, बुद्धिमान, दरिद्र भाइ होला, मतलब उसको भाइ चाहिँ दरिद्र हुन्छ र उसको श्रीमती मोटी हुन्छ। दरिद्र भाइ र मोटी श्रीमतीवाला, तर आफू चाहिँ पुरुषहरूमा श्रेष्ठ हुन्छ, आफू चाहिँ राम्रो व्यक्तित्व हुन्छ। त्यसै गरी बुध, मङ्गल, शुक्र र गुरु, बुध, मङ्गल, शुक्र र गुरु, बुध, मङ्गल, शुक्र र गुरुको युति छ भने बुढीसँग झगडा गर्ने, बुढीसँग झगडा गर्ने, धनी, सुशील, निरोगी, र दुनियाँबाट सम्मान प्राप्त गर्ने, दुनियाँबाट सम्मान प्राप्त गर्ने, उसलाई जताततैबाट सम्मान, राज्यबाट, समाजबाट, आफन्त दाजुभाइ हरेकतिरबाट त्यसलाई सम्मान प्राप्त हुन्छ। त्यसै गरी मङ्गल, गुरु, बुध र शनि, मङ्गल, गुरु, बुध र शनि, सुरवीर, सुरवीर, निर्धन, सुरवीर भनेको एकदम सुरिलो, साहसिलो, निर्धन अर्थात् धन नभएको, सत्य, सत्य र शौच, सत्य र शौच व्रत आदिको चाहिँ विचार गर्ने, मतलब जुठो सुतकहरू बार्ने, सत्य बोल्ने, सत्यको पक्षमा अडिग रहने, व्रत आदिहरू बस्ने, दयनीय र धेरै गफ दिने खालको अथवा धेरै बोल्ने व्यक्ति हुन्छ। साहसिलो, निर्धन, सत्यमा रहने, जुठो सुतक तथा व्रतहरू बार्ने, दयनीय अवस्था र धेरै बोल्ने व्यक्ति हुन्छ। त्यसै गरी बुध, मङ्गल, शुक्र र शनि, बुध, मङ्गल, शुक्र र शनि यी चार ग्रहको युति छ भने बुध, मङ्गल, शुक्र र शनि बुध, मङ्गल, शुक्र र शनिको युति छ भने अरूले नै पालेको है, अरूबाट नै पालन पोषण भएको व्यक्ति हो। अरूले नै पालन पोषण गरेको मतलब उसको परिवारले होइन, उसको मातापिताले होइन, अरूले नै पालन पोषण गरेको। तर पहलवान हुन्छ, पहलवान युद्ध गर्नेवाला, लडाइँ झगडा गर्ने अथवा खेलकुदहरू खेल्ने, कम्पिटिसनको चाहिँ क्षेत्रमा लाग्ने व्यक्ति हुन्छ। प्रसिद्ध र बलियो अङ्गहरू भएको, कुकुर पाल्ने वाला हुन्छ। अरूले नै पालेको, पहलवान तथा खेलकुदको क्षेत्रमा लाग्ने, प्रसिद्ध बलियो अङ्गवाला र कुकुर पाल्ने हुन्छ। त्यसै गरी गुरु शनि शुक्र, गुरु शनि शुक्र चार ग्रहको युति, गुरु मङ्गल गुरु शनि र शुक्र है, मङ्गल गुरु शनि र शुक्र, मङ्गल गुरु शनि र शुक्र, यो चार ग्रहको युति छ भने काम वासनामा आसक्त, काम वासनामा आसक्त भनेको धेरै काम हो, परस्त्रीगामी, बडा मानी र कपटी, मान सम्मान चाहिँ एकदमै प्राप्त गर्ने, तर मान्छे काम वासनामा लिप्त, परस्त्रीगामी र कपटी मतलब झुटो बोल्ने, अरूलाई चाहिँ झुक्याउने खालको व्यक्ति हुन्छ। त्यसै गरी बुध गुरु शुक्र शनि, बुध गुरु शुक्र शनि यी चार ग्रहको युति छ भनेदेखि, बुध गुरु शुक्र शनि यी चार ग्रहको युति छ भने मानिस बुद्धिमान, बुद्धिमान, शास्त्रमा चतुर, शास्त्रमा चतुर, काममा आसक्त, काममा आसक्त भनेको कुनै पनि काममा एकदमै लागिरहने, सत्यवक्ता, तीक्ष्ण बुद्धि भएको व्यक्ति हुन्छ, तीक्ष्ण बुद्धि भएको व्यक्तित्व हुन्छ। चार ग्रहको युति फल सम्पन्न भयो। चार ग्रहको युति फलको एउटा चाहिँ साझा फल त मैले हाल के भनेको थिएँ, चार ग्रहको युति छ भने सन्यास योग हुन सक्छ, एउटा सम्भावना त्यो रहन्छ है। चार ग्रहको युति भएको सन्यास योग हुन सक्छ। यस्तो व्यक्ति जब चारवटा ग्रह, कमसेकम चारवटा ग्रह अथवा सोभन्दा माथि ग्रहको युति भएको व्यक्ति के हुन्छ, सन्यासी हुने सम्भावना प्रबल रूपमा रहन्छ। र जुन भावमा यो युति छ त्यो मान्छे प्रायः त्यही भावतिर ढल्किरहन्छ, जहाँ भाग्न खोजे पनि त्यो भावले त्यसलाई तानिरहन्छ। त्यो हुनाले त्यसलाई सल्लाह दिनुपर्छ कि जुन भावमा यी पाँचवटा कुनै पनि चारवटा, कुनै पनि चारवटा है ग्रहको युति छ, त्यो मान्छे चाहिँ त्यो भावसँग सम्बन्धित काम गर्दाखेरि त्यो मान्छे पक्का सफल हुन्छ, पक्का 100% ग्यारेन्टी सफल हुन्छ। र सन्यास योग पनि भनिएको छ हैन। सन्यास योग हुन्छ भनेर सबै सन्यासी नै भएर सबै चाहिँ अब सबै थोक छोडेर जान्छ भन्ने कुरा होइन। सन्यास धेरै टाइपका हुन्छ है, सन्यास धेरै टाइपको हुन्छ। त्यही भएर ज्योतिषशास्त्रमा के भनेको हुन्छ भने अत्यन्तै राम्रो योग भएको अथवा अत्यन्तै नराम्रो योग भएको कुण्डलीलाई यो कि योगी हुन्छ कि राजा हुन्छ, अथवा योगी भने पनि सन्यासी नै हो, त्यो कि राजा हुन्छ भने हुन्छ।
त्यो भनेको के हो त भन्दाखेरि त्यो सामान्य जीवन रहँदैन यसको भनेर है। वास्तवमा जो राजा अथवा नेता हुन्छन् नि, वास्तवमा तिनीहरू पनि एक किसिमको सन्यासी नै हुन्, किनभने तिनीहरूले घर परिवारलाई समय दिन भ्याउँदैनन्, उनीहरूले त्यो अरू आम सर्वसाधारणको जस्तो जिन्दगी जिउन पाउँदैन है। त्यो पनि एक किसिमको सन्यासी हो है। कोही मान्छे गएर आश्रममा बस्नु र कोही चाहिँ गएर कोही गएर चाहिँ सिंहदरबारमा शीतल निवासमा बस्नु दुइटैमा समानता छ। समानता के छ त भन्दाखेरि घर परिवार आफन्त र एउटा अर्डिनरी लाइफ छोडेर बिल्कुलै फरक तरिकाको जिन्दगी जिउनुपर्छ। कुनै व्यक्तिको यसरी सन्यासी परेको मान्छे छ भने त्यसलाई सानैदेखि व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दाखेरि त्यसलाई घरमै राख्ने हो भने दुनियाँको टन्टै केही पनि नगर भनेर, जस्तो कसैको चाहिँ छ नि, अब टिनेजर छ, देखियो सन्यासी हो, अब त्यसलाई जबरजस्ती यो संसारिक दुनियाँमै राख्छु भनेर राख्न खोजियो भने के हुन्छ, त्यो कुनै दिन भागेर जान्छ अनि बनारस वाराणसी हरिद्वार कतातिर जान्छ, बेपत्ता हुन नि सक्छ। तर त्यसलाई व्यवस्थापन गर्ने तरिका सजिलो छ। के छ भन्दाखेरि हेर बाबु, यो दुनियाँदारी भने त्यस्तै हो, आफ्नो जे इच्छा छ त्यो गर है, जे पढ्न मन लाग्छ त्यो पढ, जे काम गर्न मन लाग्छ त्यो गर, तँ फ्रिडम छस् होइन, जुन दिन घर आउनु मन लाग्छ घर आइज, जुन दिन चाहिँ तँलाई बाहिर बस्नु मन लाग्छ बाहिर बस होइन। त्यसरी त्यो मान्छेलाई फ्रिडम छोडिदियो भने उसलाई जिम्मेदारी पनि केही छैन। जस्तो यहाँ अस्ति भर्खरको म तपाईँलाई उदाहरण दिएको थिएँ नि, एकजना उहाँको पिता नै ठुलो ज्योतिष हुनुहुन्थ्यो, उहाँले नेपालका प्रमुख सहरहरूमा घर बनाइसक्नु भएको थियो। तर उहाँको एउटा छोराले के गर्यो, मलाई यो केही सम्पत्ति पनि चाहिँदैन, मलाई श्रीमती पनि चाहिँदैन, मलाई आमा पनि चाहिँदैन, कोही पनि चाहिँदैन, म जान्छु, मलाई कोही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन होइन। तर उहाँको आमा एउटा महान ज्योतिषको धर्मपत्नी हुनुहुन्थ्यो। त्यो हुनाले उहाँले आफ्नो बुहारीलाई के भन्नुभयो भने तिमी केही चिन्ता नगर, म छु, खर्च पर्च यो नाति पाल्ने गर्ने सबै म जिम्मा लिइहाल्छु, तिम्रो बुढालाई केही पनि प्रेसर नदेऊ, केही पनि जिम्मेदारी नदेऊ, पैसा पनि नमाग, यो गर त्यो गर पनि नभन, उसले जागिर खान मन लाग्यो खान्छ, व्यापार गर्न मन लाग्यो व्यापार गर्छ, नगर्न मन लाग्यो गर्दैन, जे गर्छ उसलाई चाहिँ कुनै पनि प्रेसर नदेऊ। त्यति गर्यो भनेदेखि यो मान्छे घरमै सन्यासी भएर बस्छ, कमसेकम घरमा त रहन्छ। तर होइन, आजकलको जमाना अनुसार पढेको छ, जागिर खानुपर्छ, व्यापार गर्नुपर्छ, पैसा कमाउनुपर्छ, यो सांसारिक दुनियाँ अनुसार चल्नुपर्छ भनेर प्रेसर दिन थाल्यो भनेदेखि कुन दिन चाहिँ त्यो घर छोडेर टाप दिन्छ। त्यो हुनाले सन्यासी योग भनेको चाहिँ घरभित्रै बसेर पनि सन्यासी हुनसक्छ होइन। त्यो खालको वातावरण बनाइयो भनेदेखि सन्यासी योग भएको मान्छे घरमै बस्न सक्छ अथवा राजनीति गर्न सक्छ, अथवा त्यो मान्छेले कुनै न कुनै तरिकाबाट सन्यासी भनेको के हो भन्दाखेरि कुनै कुराप्रति एट्याचमेन्ट हुँदैन होइन, ऊ फ्रिडम हुन्छ, त्यो हुनु पर्यो। अब हामी प्र्याक्टिस वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्स अन्तर्गत फलितको अध्ययन गर्ने क्रममा हामीले ग्रहहरूको युति सिरिज।